नमस्कार दर्शकवृन्द, गोर्खा ध्वनिको यस विशेष कार्यक्रममा म तपाईलाई स्वागत गर्दछु। म सुरज भण्डारी। कोरोना भाइरसले अहिले भारतमा यसरी आतंक मचाएको छ कि बिरामीको संख्याले विश्वको सबै रेकर्ड तोडेको छ भने अस्पतालमा रोगीलाई उपचार गर्न बेड छैन, कहीँ अक्सिजन छैन र यहाँसम्म कि मृत्युको दर बढेकाले मसान घाटमा पनि लासहरूको लाम लागेको छ। यस्तो आतंकको खबरका बीचमा एउटा खुसीको समाचार लिएर आएका छौँ। भारत सरकारले कोरोनाको औषधि निकालेको छ। हजुरले सही सुन्नुहुँदैछ, भारत सरकारले कोरोनाको औषधि निकालेको छ। भारत सरकारका रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री हर्षवर्धनले गत सोमबार भारतमा उत्पादित कोभिड विरुद्धको औषधि 2DG अर्थात् 2 डिअक्सी डी ग्लुकोज सार्वजनिक गरे। यससँगै कोभिडको औषधि निकाल्ने भारत विश्वको पहिलो मुलुक बनेको छ। के हो त यो औषधि, कसरी तयार पारियो अनि के के काम गर्छ, आउनुहोस् हामी विस्तारमा जानौँ। भारतको राष्ट्रिय औषधि नियामक निकाय Drugs Controller General of India DCGI, यस DCGIले गत मे 1 तारिखमै सिकिस्त तथा मध्यम अवस्थाका कोभिड-19 का बिरामीलाई आकस्मिक प्रयोगका लागि यो औषधिलाई स्वीकृति प्रदान गरेको थियो। पाउडरको रूपमा तयार पारिएको यो औषधि पानीमा घोलेर खानुपर्नेछ। कोरोना संक्रमणबाट गम्भीर बिरामी परेकाहरूलाई अक्सिजनमाथिको निर्भरतामा कमी ल्याउन सघाउने भनिएको यो औषधि खुला बजारमा भने उपलब्ध भइसकेको छैन। भारतको नयाँ दिल्ली स्थित Institute of Nuclear Medicine and Allied Sciences IANMAS, यसले 2DG औषधिको विकास गरेको हो। हैदराबाद स्थित डाक्टर रेड्डीज लेबोरेटरिज कम्पनीसँगको सहकार्यमा प्रतिरक्षा अनुसन्धान तथा विकास संस्था, जसलाई हामी DRDO भनेर जान्दछौँ, यस DRDO को प्रयोगशालामा यो औषधिको विकास गरिएको भारतको रक्षा मन्त्रालयले हालै एक विज्ञप्तिमा जनाएको छ। भारत सरकारका अनुसार यो औषधिमा रहेका अणुहरूले कोभिड-19 संक्रमणबाट अस्पताल भर्ना भएका बिरामीहरूलाई छिटो निको हुन सहयोग पुर्याउने गरेको चिकित्सा परीक्षणका क्रममा देखिएको छ। साथै यो औषधि सेवनबाट कोभिड-19 का बिरामीलाई बाहिरबाट अक्सिजन दिनुपर्ने आवश्यकतामा पनि कमी आएको देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो औषधि भाइरसले संक्रमित कोषहरूमा गएर जम्मा हुन्छ अनि भाइरल सिन्थेसिस र ऊर्जा उत्पादन बन्द गरेर भाइरसको वृद्धि रोक्दछ। भाइरस संक्रमित कोषहरूमा मात्र यो औषधि गएर जम्मा हुने र संक्रमित कोषहरूमा भाइरसको थप वृद्धि रोक्ने क्षमता भएको हुनाले यो औषधि अद्वितीय भएको भारत सरकारको दाबी छ। भारतमा सन् 2020 को अप्रेलमा कोरोना महामारीको पहिलो लहर चलिरहेको बेला Institute of Nuclear Medicine and Allied Sciences र प्रतिरक्षा अनुसन्धान तथा विकास संस्था DRDO का वैज्ञानिकहरूले यो औषधिको पहिलो क्लिनिकल ट्रायल गरेका थिए। त्यस क्रममा औषधिमा रहेको अणुले कोरोना भाइरस विरुद्ध प्रभावकारी काम गरेको र भाइरसको वृद्धि रोक्न सफल भएको पाइएको थियो। त्यसपछि सन् 2020 को मे महिनामा भारतको केन्द्रीय औषधि मापदण्ड नियन्त्रण संस्थाले कोभिड-19 का बिरामीमा 2DG औषधिको दोस्रो चरणको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको थियो। प्रतिरक्षा अनुसन्धान तथा विकास संस्था र यसको औद्योगिक साझेदार DRL, यस DRL ले गत वर्षको मे र अक्टोबर महिनाको बीचमा 110 जना कोभिड-19 संक्रमितमा 2DG औषधिको दोस्रो चरणको क्लिनिकल ट्रायल गरे। यो औषधिको प्रयोगबाट बाह्य अक्सिजनमा निर्भरताको दर अर्थात् बाहिरबाट लिनुपर्ने अक्सिजनमा निर्भरताको दर 11% ले कम हुने अधिकारीहरूले बताएका छन्। दोस्रो चरणको चिकित्सा परीक्षण अन्तर्गत पहिलो खण्ड अर्थात् फेज 2A भारतका विभिन्न 6वटा अस्पतालमा र दोस्रो खण्ड फेज 2B विभिन्न 11वटा अस्पतालमा सम्पन्न गरिएको थियो। दोस्रो चरणको क्लिनिकल ट्रायल सफल भएसँगै भारतको सर्वोच्च औषधि नियामक निकाय ड्रग्स कन्ट्रोलर जेनरलले तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि गत वर्षको अर्थात् 2020 को नोभेम्बर 20 मै अनुमति दिइसकेका थिए। तत्पश्चात गत डिसेम्बरदेखि मार्चसम्ममा भारतका दिल्ली, उत्तर प्रदेश, पश्चिम बङ्गाल, गुजरात, राजस्थान, महाराष्ट्र, आन्ध्र प्रदेश, तेलङ्गाना, कर्नाटक तथा तमिलनाडुका विभिन्न 28वटा अस्पतालमा भर्ना भएका 220 जना कोभिड-19 का बिरामीहरूमा 2DG औषधिको तेस्रो तथा अन्तिम चरणको क्लिनिकल ट्रायल गरिएको थियो। दोस्रो चरणको क्लिनिकल ट्रायलमा कोभिड बिरामीहरूमा 2DG औषधि कतिको सुरक्षित र प्रभावकारी हुन्छ भन्ने परीक्षण गरिएको थियो। त्यस क्रममा यो औषधि कोभिड बिरामीहरूमा सुरक्षित हुने र औषधि सेवन पश्चात बिरामीहरूका रोगका लक्षणहरूको उपचार प्रभावकारी हुनुका साथै निको हुने दरमा उल्लेख्य सुधार आएको प्रमाणित भएको थियो। तेस्रो चरणको क्लिनिकल ट्रायलका क्रममा 2DG औषधि प्रयोग गरिएका कोभिड बिरामीहरूमा रोगको लक्षणमा सुधार हुने दर उच्च रहेको, औषधिको प्रयोगले बिरामीलाई बाहिरबाट अक्सिजन दिनुपर्ने आवश्यकतामा समेत कमी आउने देखिएको थियो। कोभिड बिरामीको हालसम्म अस्पतालमा हुने आम उपचारको तुलनामा यो औषधिको प्रयोगबाट बाह्य अक्सिजनमा निर्भरताको दर करिब 11%ले कम हुने र बिरामीलाई अक्सिजन थेरापीबाट छिटो बाहिर निकाल्न सकिने पनि क्लिनिकल ट्रायलबाट प्रमाणित भएको थियो। युवा र प्रौढ अवस्थाका बिरामीमा मात्र नभई 65 वर्ष माथिका बिरामीहरूमा समेत यो औषधिको प्रयोगले अक्सिजनमा बाह्य निर्भरतामा अर्थात् बाहिरबाट अक्सिजन लिनुपर्ने निर्भरतामा धेरै कमी ल्याएको पाइएको थियो। भारत सरकारका अनुसार 2DG औषधि जेनेरिक मोलिकुलका साथै ग्लुकोजको एनालग भएको हुँदा सजिलै उत्पादन गर्न सकिन्छ र ठुलो परिमाणमा पनि उपलब्ध गराउन सकिन्छ भनेर भारत सरकारले जानकारी दिएका छन्। दर्शकवृन्द, यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि देश, दुनियाँ तथा गोर्खाहरूका हरेक समाचार र घटना प्रवाहका विश्लेषण पाउनका लागि हाम्रो यो फेसबुक पेजलाई फलो अवश्य गर्नुहोला। फेसबुकमा गोर्खा ध्वनि, गोर्खा ध्वनि यस पेजलाई फलो गर्नुहोला र तपाईँ यो भिडियो युट्युबमा हेर्नुहुँदैछ भने तल सब्सक्राइब बटन छ, त्यो सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो यो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, ताकि हाम्रा आउँदा भिडियोहरू हामीले अपलोड गर्ने साथै पहिलो नोटिफिकेसन तपाईलाई जाओस्। र साथै देश विदेशका विभिन्न समाचारहरूको अपडेटहरू पाउनका लागि हाम्रो वेबसाइट www.gorkhadhwani.in पनि अवश्य भिजिट गर्नुहोला। र साथै यस महामारीको समयमा मास्कको व्यवहार गर्ने, ह्यान्ड सेनिटाइजर व्यवहार गर्ने र साथै केही अति आवश्यक कार्यमा मात्रै घरबाट बाहिर निस्किने, विभिन्न सावधानीहरू लिएर आफ्नो साथै आफ्नो परिवार, यस समाज र यो देशको सुरक्षामा आफ्नो सहभागिता पुर्याउन म सम्पूर्णमा आग्रह गर्दछु। आजको लागि यति नै। हामी फेरि पनि भेट्नेछौँ नयाँ कार्यक्रमका साथ। धन्यवाद।